Hello, good morning. आज शनिबारको दिन। आज म तपाईँहरूलाई छुट्टै किसिमको एउटा कार्यक्रम देखाउने छु। आज अब म जाँदैछु है त। म तपाईँहरूलाई देखाउने छु है त एकछिन है त। चितवन उद्योग सङ्घको हलमा आएको छु आज है। आज चितवन उद्योग सङ्घको हलमा चाहिँ आएको छु है। ल, म चाहिँ भित्र लाग्दैछु। अब कस्तो हुनेछ है गाइज। ऐतिहासिक रक्तदान महोत्सवमा म चाहिँ आज सहभागी हुँदैछु। तपाईँहरू पनि सहभागी भइदिनु होला। यहाँ चाहिँ एकदम नमस्ते नमस्ते, हाम्रो नानी बाबुहरूले स्वागत गर्दै हुनुहुन्छ। एकदम प्याक छ, ल हेर्नु न, एकदम प्याक छ। तपाईँहरू पनि सहभागिता हुनु होला। माहौल चाहिँ एकदम चकाचक छ है। ल, लाइन चाहिँ रक्तदान चाहिँ एकदम लामो लाइन रहेछ। ऐतिहासिक रक्तदान महोत्सवमा तपाईँहरू पनि सहभागिता हुनुहोला। म पनि सहभागिता हुन आएको छु। एकदम रमाइलो रमाइलो महोत्सवमा यहाँ एकदम बाजागाजाको साथमा हाम्रा आदरणीय व्यक्तित्वहरू आउनुभएको छ है गाइजहरू। एकदम बाजागाजाको साथमा है। भजन कीर्तन कार्यक्रम एकदम चलिरहेको छ है। उत्साहको साथ, उमङ्गको साथ र एकदम रमाइलो छ यहाँ माहौल। एकदम हाम्रो बुवाहरूले यहाँ माहौल जमाइदिनु भएको छ है। ल है, ओ मलाई पनि नाच्न मन लाग्यो है गाइज यहाँ चाहिँ। ल रमाइलो एकदम यहाँ चाहिँ एकदम माहौल चाहिँ एकदम है। दाइहरू एकदम सबै दाइहरू आउनुभएको छ, हाम्रा गुरुहरू। हजुर, के छ दाइ? हेलो, के छ? सबैजना आउनुभएको छ है गाइज। दाइ, आजको यो माहौलमा के छ त नि, दुई शब्द भनिदिनु।
यस्तो भिड छ, एकदमै राम्रो छ। हामी एकदमै उत्साहित छौँ। यत्रो दिनसम्म रात दिन नभनी साथीहरू 3 बजे 4 बजीसम्म खटिराख्नुहुन्थ्यो। त्यसले आज साँच्ची नै प्रतिफल यो सुरुवात बिहानी चरणमै 9 नबज्दै लगभग यहाँ 1000 जनाभन्दा बढी त 9 नबज्दै आइसक्नु भएको छ। यो माहौलले गर्दा सबैजना लाग्यो भने धेरै राम्रो कामहरू गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि हो। Thank you.
हुन्छ, हस् दाइ। ल, माहौल एकदम छ है हाम्रो यो माहौल एकदम आजको रक्तदान महोत्सव है। एकदम हामी चाहिँ एकदम उत्साहका साथ उत्सुक भएका छौँ हामी दाजुभाइहरू। दाइले पनि धेरै पछि भेट भयो।
भाइसँग धेरै पछि भेट भयो, एकदम खुसी लाग्यो। उसँग त लगभग लगभग देखिरहेको भेटघाट भइरहेको छ।
हुन्छ ल। यहाँ चाहिँ दर्ता गर्नको लागि एकदम सबैजना उत्साहित भइराख्नु भएको छ है गाइजहरू। AB plus. ल गाइज, उत्साहका भानु नौ घरेबाट आउनुभएको छ है हाम्रो आमा समूह। आज महोत्सवमा सब प्याक, हेर्नु न लाइन एकदम बसिराख्नुपर्छ। अनुशासन भएर सबैजना है।
गडेउलाहरूबाट हाम्रो स्कुलमा तयार पारिएको मल हो सर। बिना केमिकलको एकदम अर्ग्यानिक प्रिमियम क्वालिटीको हुन्छ सर।
ए
अनि यसमा चाहिँ हजुरले इन्डोर प्लान्टमा राख्न पनि सक्नुभयो। यसमा एनपिके फर्टिलाइजर
तपाईँहरूको स्कुल चाहिँ, हजुरहरूको बोर्डिङ चाहिँ?
हजुर, गैँडाकोट इङ्ग्लिस स्कुल।
ल हुन्छ, thank you.
Thank you.
सुन्नु त
हेलो,
के छ खबर आजको माहौलमा दुई चार शब्द भनिदिनु न।
ठिक छ। अब मान्छेको राम्रो उपस्थिति छ। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उत्साहजनक उपस्थिति छ, कार्यक्रम भव्य सभ्य भइरहेको छ।
हस्, thank you दाई, नमस्ते।
ए नमस्ते।
आजको यो हाम्रो रक्तदान महोत्सवमा कस्तो भइरहेको त दाई?
धेरै राम्रो भइरहेछ। यो त मानिसलाई स्वतस्फूर्त हुने कुरा हो। अब रक्तदान भनेको त अहिले हेर्दाखेरि मानिस के भन्दा यहाँ आएपछि रगत नदिने मान्छेलाई रगत दिउँ दिउँ जस्तो महसुस भइरहेछ। त्यसलाई त सबै मान्छेहरूलाई चाहिँ यसलाई चाहिँ सफल पार्नलाई अनुरोध छ।
हस्, thank you दाई। नेपाली, हामी नेपाली। ल आज हाम्रो यो रक्तदान महोत्सवमा हाम्रो बहिनीहरू एकदम एकदम रमाइलो है। यसरी नै साथ सपोर्ट भयो भने नेपाललाई एकदम उत्साह उमङ्ग हुनेछ है। लागि हाम्रो महिला टिम पनि एकदम एकदम उत्साहित भएर दिँदै हुनुहुन्छ। एकदम हेर्नु न, रगत भनेको तपाईँको पुरुष महिला नभनिकन एकदम उत्साहितको साथमा है त।
प्रथम ऐतिहासिक रक्तदान महोत्सव ब्लड डोनर सोसाइटी चितवन शाखाले आयोजना गरेको कुरा त यहाँलाई विदितै छ। हाम्रो बीचमा आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू लगायत सबै अतिथिज्यूहरू आइपुग्नु भएको छ। म ब्लड डोनर सोसाइटी चितवनको सचिव विपिन पाठकले तपाईँहरूलाई अन्तर्मनदेखि स्वागत गर्दै यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र आजको यो प्रथम ऐतिहासिक रक्तदान महोत्सवको सभाध्यक्षताको आसन ग्रहण गरिदिनका लागि ब्लड डोनर सोसाइटी चितवनका आदरणीय अध्यक्ष लेखराज बुर्लाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख लोकप्रिय नेत्री आदरणीय व्यक्तित्व रेणु दाहालज्यूलाई म सविनय निवेदन गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि भरतपुर महानगरपालिका आदरणीय उपप्रमुख चित्रसेन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि संविधान सभा सदस्य एवं ब्लड डोनर सोसाइटी नेपालका केन्द्रीय सल्लाहकार गुणाकर बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सामाजिक विकास मन्त्री तथा ब्लड डोनर सोसाइटी नेपालका केन्द्रीय सल्लाहकार आदरणीय सामाजिक व्यक्तित्व विजय सुवेदीज्यूलाई म हार्दिक निवेदन गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनका लागि आदरणीय रत्ननगर नगरपालिकाका प्रमुख रत्ननगर नगर कमिटी ब्लड डोनर सोसाइटीका आदरणीय संरक्षक प्रहलाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि ब्लड डोनर सोसाइटी नेपालका केन्द्रीय संस्थापक अध्यक्ष आदरणीय अर्जुन अधिकारीज्यूलाई म सविनय निवेदन गर्दछु। चितवनका आदरणीय सल्लाहकार एवं भरतपुर अस्पताल विकास समितिका पूर्व अध्यक्ष म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि निवेदन गर्दछु। यसै गरी हामीसँग सहकार्य गर्दै यो उद्योग सङ्घको सुन्दर परिसर हामीलाई उपलब्ध गराउने उद्योग सङ्घ चितवनका आदरणीय अध्यक्ष, कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यस्तै गरी उद्योग सङ्घ चितवनका
हामी चाहिँ अब यहाँ ब्लड डोनेसन जोनमा चाहिँ छिरिसकेका छौँ। यहाँको माहौल चाहिँ एकदम उत्साहजनक छ यहाँ एकदम है। हेर्न यहाँ कसैले खाजा खाइराख्नु भएको छ, कसैले ब्लड दिइराख्नु भएको छ, कसै एकदम माहौल चाहिँ एकदम राम्रो उत्साहजनक छ है। तपाईँहरू पनि यस्तो पुण्य कार्यमा उपस्थित जनाइदिनु होला।
र यहाँ आमा पनि आउनुभएको छ ब्लडको लागि। राजीव चौधरी, राजीव, राजु होइन राजीव, RAJIV, okay ठिक छ। 32 वर्ष। ल अब दाईको पालो आयो। अब यहाँ जसको बीपी हाई होला है, ए छैन, यो भर्खरको केटाहरूको त बीपी हाई हुन्छ के। ल यहाँ चाहिँ त्यो बक्स लिने है, मैले चाहिँ लिइसकेँ बक्स। अब ब्लड डोनेसनको लागि तयारीमा छु म। ब्लड दिनेहरूको ताती चाहिँ एकदम माहौल चाहिँ मैले देखिरहेको छु आज। एकदम सबैजना धेरै धारा गर्नुभएको छ। कस्तो भइरह? एकदम ठिक छ नि है? Thank you sir. मेरो साथी हो यता पनि एउटा फोटो है। हाम्रो दाइसँग पनि हामी भेट भयौँ।
एकदम फाइनली भेट भएको छ। मेरो प्यारो भाइले भर्खर ब्लड डोनेसन गरेर आउनु भएको छ। योभन्दा ठुलो दान केही छैन। म जीवनमा एउटै कुरा भन्छु, भगवान्सँग के माग भने पहिला भन भगवान् सबैलाई खुसी देऊ, मलाई दिने भए देऊ, नदे नदेऊ, तर मेरो तर्फबाट सबैलाई खुसी देऊ भनेपछि भगवान्ले साँच्चै हामीलाई पनि खुसी नै दिनुहुन्छ। भाइको पनि खुसीमय जीवन बितोस्, परिवारको भलो होस्, सबैको भलो होस्, यही भन्न चाहन्छु।
ओके धन्यवाद दाइ।
धन्यवाद। हामी अहिले आज रक्तदान दिवसको पावन अवसरमा छौँ। प्यारो भाइले भिडियो पनि बनाउनु भएको छ। यो मलाई पर्दा मात्र होइन, अरूलाई पर्दा मैले गर्न सकूँ, मलाई पर्दा अरूले गर्न सकोस्। रक्तदान जीवनदान, जीवनदान महादान, त्योभन्दा ठुलो दान संसारमा केही पनि छैन। आज अस्पतालको शय्यामा तडपिरहेका मान्छेहरूलाई एउटा रगतको पोकाले मान्छे बचाउन सकिन्छ। तपाईँसँग भएको रगत प्रत्येक 3-3 महिनामा खेर जान्छ भने दिने बानी बसालिदिनुहोस्। मानवता यही हो, बाँचुन्जेल जे सत्कर्म गर्नुहुन्छ योभन्दा ठुलो कर्म केही छैन। नेपाल अनि नेपालीको जय होस्, तपाईँ हामी सबैको जय होस्।
ओके धन्यवाद दाइ। ल आजको ऐतिहासिक ब्लड डोनेसन कार्यक्रम सम्पन्न भयो मेरो है। त्यसपछि अनि अब म चाहिँ लाग्दैछु अब गन्तव्यतिर। ल ओके। चितवन उद्योग सङ्घमा चाहिँ ऐतिहासिक ब्लड डोनेसन कार्यक्रम चाहिँ सम्पन्न भयो है त गाइजहरू।